एकदम राम्रो लाग्यो सर। आजसम्म मैले दुई तिनवटा लगभग लोकसेवाको पनि कोचिङहरू गरेँ हजुर। यो एकदम सर भनौँ न कि याद गर्नको लागि, सम्झिनको लागि बुँदाहरू एकदम राम्रो लाग्यो हजुर। यो पहिलादेखि थाहा भएको भए म धेरै पहिलाले नै लिन्थेँ। एकचोटि म अर्को पनि लिएको थिएँ हजुर यो क्लास लगभग एक वर्ष पहिला, बेनिफिट भएन। तर हजुरको क्लास त एकदम त्यो दैनिक रूपमा म आफै पनि पढ्दाखेरि एकदम धेरै राम्रो लाग्यो हजुर। हजुर, धेरै फरक छ त्यहाँनिर। अब के भयो कि सब छिटो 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 र यस्तो हरेक कन्टेन्टमा चाहिँ पढाउने चाहिँ त्यहाँ भएन। मलाई नि त्यस्तो प्रभावकारी त्यो लागेन हजुर। त्यो भएर मैले अब हजुरको त्यो भिडियो उसमा आउँदाखेरि अब फेसबुकमै के यस्तो यस्तो हुन्छ भने अनि मैले एकचोटि जोइन गरौँ, सरको पनि कस्तो हुन्छ। तर एकदम राम्रो लाग्यो सर, एकदम धेरै राम्रो लाग्यो सर।
एकदम खुसी लाग्यो, हजुरको क्लास एकदम इफेक्टिभ थियो। अझै नभएर पछि पनि लिन मिल्छ भन्दा धेरै खुसी लाग्यो। बिचबिचमा म बिजी भएको कारणले, बाबु सानो भएको कारण लिन पाएको थिएन। फेरि अवसर दिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
मलाई एकदम राम्रो लाग्यो सर। अकाउन्ट स्कुलको एकाउन्टेन्ट पोस्टको लागि गरेको थिएँ। हजुरको यही भिडियोहरू सर्ट युट्युबमा हेरेको हुनाले म रिटर्न इक्जाममा म फर्स्टै पोजिसनमा आएको थिएँ, रिटर्नमा त फर्स्टै आएको थिएँ। हजुरको क्लास लिएको हुनाले गर्दाखेरि मलाई एकदम राम्रो लाग्यो, त्यही भएर मैले जोइन गरेको थिएँ सर। 2 दिनमा मैले जिकेहरू, मैले रिटर्न इक्जामलाई चाहिँ एकदम फोकस गरेँ, तर 2 दिन 3 दिनमै मैले जिकेहरू हजुरको सर्ट भिडियोहरू युट्युबमा थियो नि, त्यो मलाई बजेटको आइडिया थिएन। मैले लङ टर्म भएपछि 14-15 भइसकेको थियो ग्याप गरेको पढाइ। बजेटको आइडियादेखि लिएर हरेक कुरा हजुरकै क्लासबाट मलाई एकदम सजिलो।
एकदमै राम्रो लाग्यो सर। म त एकदमै दिमागको बोधो भनियो कि के हो नसम्झे, तर तपाईँको क्लास एकदमै धेरै मन पर्यो मनैबाट। मेरो नन्द पनि गर्छ, अब उसलाई नै भनेको छु तपाईँ नि गर्नु। एकदमै मन पर्यो सर, एकदमै धेरै धेरै thank you. अब मावि लड्न पर्छ।